हेर्नु न साथी हो, बल्ल बल्ल एडिट सेडिट गरेर भिडियो लोड गर्छु, कपिराइट भनेर आउँछ। अहिले पनि मैले यो कुकिङको भिडियो राखेको थिएँ है बिहान होइन, म त यतातिर बिजी भएँ किचनतिर। अहिले यसो हेर्छु त बिचरा तिनजना सिस्टरहरूले चाहिँ कमेन्ट गरिसक्नु भएको, हिरा आले बहिनी, पम्फा बहिनी अनि चितवनको रन्जिता बहिनीले चाहिँ यस्तो मिठो कमेन्ट गरिसक्नु भएको रहेछ होइन। त्यहाँ त मोनिटाइजेसन हुन्न भन्छ बा, के रहेछ भनेको त एउटा मैले म्युजिक राखेको थिएँ कि, तर नन कपी राइट भनेर म्युजिक राख्दा पनि किन हो र कहिलेकाहीँ त्यो कपिराइट भनिदिने के, अनि कपिराइट भन्छ बा। अनि फेरि मैले तुरुन्तै त्यसलाई डिलिट गरेर फेरि अर्को म्युजिक लोड गरेर मैले फेरि त्यो भिडियोलाई फेरि अपलोड गरेको छु। हेरिदिनु है त साथीहरू, दिमाग खराब। हेलो नमस्ते सबैजना साथीहरूलाई, डुलुवाको किचनमा चाहिँ यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ के भने मैले पोर्क मिट पकाउन लागेको छु मेरो स्टाइलमा होइन। पोर्क मासु चाहिँ मैले डाइरेक्ट पकाउँदिनँ, बोइल गर्छु, किनभने यतातिरको चाहिँ फ्रेस हुँदैन नि त, अनि आइसमा राखेको हुन्छ। सफा गरिसकेको छु होइन, मैले यसलाई हल्का बोइल गर्छु। अब यहाँ राखेर यो बोइल गरेर अनि बल्ल तरकारी पकाउने। फाइनली बोइल पनि भइसक्यो साथी हो, हड्डी पनि छ नि है, त्यस कारण आज चाहिँ मैले ग्रेभी पनि बनाउनेवाला छु। मजाले पानी सुकेर तेल निस्किनेसम्म चाहिँ मैले यसरी पकाउँछु अनि त्यो चाहिँ प्याज राख्छु। टमाटरको अचार पनि रेडी भयो। साग पकाउने बेथेको है त। अब यो चाहिँ अब सिलौटोमा पिस्छु म एकछिनमा है। अब पाक्यो साग पनि। मेरो बानी चाहिँ के छ भने पकायो कि त यो चुल्हा सफा गरिहाल्नु परिहाल्छ, त्यति साह्रै त छैन आज चाहिँ केही बाँकी राख्नु मन लाग्दैन कि, यो सफा गरिहाल्नुपर्छ मलाई। हेर्नु त साथी हो, यहाँ गराजमा त यस्तो गर्मी हुन्छ नि, पसिनै पसिना आएको छ। बिहान पनि 1 घन्टा वकिङ गरेर आएर पसिनै पसिना भयो। अब यहाँ पनि खाना पकाउनलाई त यस्तो गर्मी भयो। अब भित्र जाने एसीमा अनि अचार पिन्ने है साथी हो। यहाँ बाहिरको चुल्हामा चाहिँ पकाइसक्यो। अब खाना चाहिँ भित्रै, ए सरी, भात चाहिँ भित्रै राइस कुकरमा हुन्छ। एकछिनमा खाएको पनि देखाउनु पर्ला नि, कसो कि कसो साथी हो। यो खाएको खिच्नु भनेको त गोप्रोले त अलि डिस्टर्ब गर्यो बा, के भन्छ, फाइल इरर भन्ने देखा त। नेपालको जस्तो फ्रेस खानु पाएको मिठो हुन्छ, छाला बोसो मासु भएको। फाइनली सक्यो। हड्डी पनि कति धेरै हेर्नु न साथी हो। अब दाल चाहिँ धेरै भयो, पिउँछु। ल साथीहरू, आजको मेरो यो डुलुवा बिनो किचनको भ्लग चाहिँ यही अन्त गर्न चाहन्छु। अनि हजुरहरूले माया दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर एउटा दुःखको कुरा चाहिँ के भने ब्याक प्लिज भन्नुहुन्छ, मैले कति साथीहरूलाई मैले ब्याक दिन्छु अनि कति साथीहरूलाई सब्सक्राइब पनि गर्छु होइन।
तर चाहिँ किन हो, एक दुईवटा सब्सक्राइब बढ्छ अनि फेरि ब्याक प्लिज भनेको हुन्छ होइन तपाईँहरूले चाहिँ। अनि मैले ब्याक दियो अनि बढेको नि हुन्न कि सब्सक्राइब नम्बर चाहिँ होइन। अनि एक दुई दिन एउटा दुइटा बढ्छ अनि फेरि भोलिपल्ट पर्सिपल्ट फेरि घट्छ कि, किन होला यस्तो हुने? यति भन्दै हजुरहरू समक्ष बिदा हुन चाहन्छु। Bye bye.